खानेपानी मन्त्री बिना मगरले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएर आफ्नो चरित्र हत्या गरेको भन्दै आपत्ति जनाएकी छिन्। मन्त्री मगरले बुधबार विज्ञप्ति जारी गर्दै मेलम्ची खानेपानी आयोजनालाई हतियार बनाएर आफ्नो चरित्र हत्या गर्न खोजेको बताएकी छिन्। विवेकशील साझा दलको तर्फबाट रन्जु दर्शनाले अख्तियारमा मेलम्चीमा भ्रष्टाचार भएको भन्दै मन्त्री मगर, मन्त्रालयका सचिव, मेलम्ची खानेपानी विकास समिति र ठेकेदार कम्पनी विरुद्ध कारबाही माग गर्दै निवेदन दिएकी थिइन्। मन्त्री मगरले बुधबार विज्ञप्ति जारी गरी आफू विरुद्ध आधारहीन, बिना प्रमाण राजनीतिक पूर्वाग्रह राखेर चरित्र हत्या गर्ने उद्देश्यले अख्तियारमा उजुरी दायर गरेको दावी गरेकी छिन्। उनले आफ्नो कार्यकालमा आयोजनाको सुरुङ निर्माण सम्पन्न भएको तथा अधिकांश काम सम्पन्न भइसकेको दावी गरेकी छिन्। उनले काम अन्तिम चरणमा पुगेका बेला इटालियन ठेकेदार कम्पनी सिएमसीले हात झिक्दा समस्या आएको जिकिर गरेकी छिन्। ठेकेदार कम्पनी आर्थिक रूपमा समस्यामा पर्दा आयोजनामा समस्या आएको भन्दै उनले आयोजना निर्माणको मान्यता विपरीत गएर मन्त्री वा कुनै पनि अधिकारीले निर्णय गर्ने अवस्था समेत नभएको उल्लेख गरेकी छिन्।